नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साहित्य शुभ मुहूर्तका साथ राशिफलमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ओम देवताभ्य पितृभ्यश्च महायोगिभ्य एव च नमः स्वाहायै स्वधायै नित्यमेव नमो नमः। पितृचरणकमलेभ्यो नमः। आजको दिन औँसीको दिन, आज पितृको दिन। आज सम्पूर्ण पितृहरूले सदैव मङ्गल गरून्, रक्षा गरून्। आज मिति 2082 साल चैत महिना 5 गते बिहिबार, तदनुसार मार्च महिनाको 19 तारिक सन् 2026, नेपाल सम्बत 1146 चिल्लागा सूर्य उत्तरायण वसन्त ऋतु सिद्धार्थी नाम संवत्सर चैत्र कृष्ण पक्षको आज औँसी तिथि। औँसी तिथि बिहान 7:08 सम्म रहनेछ। त्यसपछि दिनभरि प्रतिपदा तिथि रहनेछ। यो प्रतिपदा तिथि भोलि बिहान 5:52 सकिनेछ र त्यसपछि भोलि उदय हुँदाखेरि द्वितीया तिथि रहनेछ। भोलिबाट नवरात्र प्रारम्भ भइरहेको छ। भोलिबाट नवदुर्गा पक्ष प्रारम्भ, चैत्र नवरात्र भनिन्छ, भोलिबाट रहेको छ। भोलिबाट भगवती दुर्गाको पूजा आराधना गर्नु अत्यन्त उत्तम फल प्राप्ति हुन्छ। भगवती दुर्गाको पूजा आराधनाको लागि भोलिको दिन घट स्थापनाको दिन हो। भोलि ब्रह्मचारिणी देवी र शैलपुत्री पुत्री देवीको पूजा हुने दिन भोलि रहेको छ। र यसरी आजको दिन औँसीको दिनमा कुनै पनि नयाँ काम नगर्ने। आज स्नान दानका लागि औँसी भनेर यस शास्त्रमा उल्लेख गरिएको छ। आजको दिन त्यति राम्रो छैन। उदयकालीन औँसी भएको हुनाले कुनै पनि महत्त्वपूर्ण काम गरिहाल्नु त्यति राम्रो दिन आज मानिएको छैन। कुनै कुनै काम नगरी भएन भने दही खाएर काम गर्नुहोला। यात्रा गर्दा दही खानु, इन्टरभ्यूमा जाँदा दही खानु र पहेँलो कपडा लगाउनु आजको लागि अत्यन्त उत्तम हुने दिन रहन गएको छ। आजको लागि दिव्य मन्त्र ओम पितृ चरण कमलेभ्यो नमः। आज यात्रा नगरी भएन भने यात्राको लागि आजको दिन उत्तर दिशालाई अति राम्रो साइज जुरेको छ। आजको दिन विशेष गरेर पितृलाई एउटा दियो बालिदिनु, दक्षिणतिर फर्काएर जल राखिदिनु, धुपदीप गरिदिनु, पितृलाई केही खान दिनु, सिधा दिनु अति राम्रो शुभ फल प्राप्ति हुने दिन हो आजको दिन। र आजको लागि भने सन्तान जन्माउनको लागि त्यति राम्रो होइन। जन्माउनै पर्यो भने आज 7:08 पछि बिहान, त्यसपछि जन्मेकाको प्रतिपदा तिथि हुन्छ, शुभ मानिन्छ। अब आउनुहोस्, आजको लागि कुनै नयाँ काम गर्ने तयारी गरिरहनु भएको छ भने राम्रो समय भनेको बिहान 6:09 देखि 7:39 सम्म शुभ बेला रहेको छ। त्यस्तै 12:11 देखि 1:42 सम्म लाभ बेला रहनेछ। यो बेलामा गरेका काम पूर्ण सफल हुने शास्त्रमा उल्लेख गरिएको छ। अब आउनुहोस्, आजको लागि जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। यदि तपाईँले सपनामा, विशेष गरेर आज सपनामा तपाईँले गाईको मासु पकाएको देख्नुभयो अथवा तपाईँले कुनै माटाको भाँडामा कुनै मासु राखेको देख्नुभयो भने सम्झिनुहोस्, तपाईँ राज्यको ठुलो व्यक्ति हुने सङ्केत त्यो चिजले दर्शाएको हुन्छ। प्रस्तुत छ आजको लागि मेष आदि 12 राशिको राशिफल। मेष राशि, समय आजको दिन तपाईँको लागि भने दैनिक ग्रह गोचरलाई निहालेर हेर्दाखेरि आजको दिन तपाईँलाई अलिकति कुनै कुनै काममा अलि दौडधुप धेरै गर्नुपर्ने देखिएको छ। अलिकति भने जस्तो नहोला, मनमा मन चञ्चल चञ्चल भइरहला। शत्रु लाग्ने दिन हो भने रोग लाग्न पनि बेर लाग्दैन। खानपानमा आहार विहारमा ध्यान दिनुपर्ने समय देखिएको छ। वृष राशि, वृष राशि हुने तपाईँको लागि भने अति उत्तम दिन, शुभ कार्यको योग देखिएको छ। धर्म कर्ममा रुचि जागेर आउला। धन कमाउने योग पत्ता लाग्नेछ भने रोजगारीका राम्रा अवसरहरू जुटेर आउनेछन्। मिथुन राशि, मिथुन राशि हुने तपाईँको लागि पनि राम्रो दिन हो आज। आज तपाईँलाई सबैले भरोसा गर्नेछन्। बिना प्रतिस्पर्धा तपाईँ जीवनमा सफल हुने भाग्योदय पूर्ण दिन आज यहाँको देखिएको छ। चौतर्फी उन्नति प्रगति लाभ मिल्ने शुभ दिन आज यहाँको रहेको छ। कर्कट राशि, कर्कट राशि हुने हजुरहरू सबैको दिन आजको लागि भने दैनिक ग्रह गोचर यहाँको लागि मध्यम रूपमा देखिएका छन्। कतै राम्रो हुने, कतै कतै अलिकति काममा बाधा आउने, कतै कतै तरक्की उन्नति हुने, कतै कतै अलिकति अप्ठ्यारो हुने, यस्तै यस्तै रूपमा लाभ हानि सुख दुःख भने भन्दै भन्दै आजको दिन सकिनेछ। सिंह राशि, सिंह राशि त तपाईँको लागि धेरै राम्रो प्रगति उन्नति प्रगति हुने, तर अबजस खेप्नु पर्ने, धन खर्च हुने। राम्रो त राम्रो, तर कता कताको राम्रो, कहिले राम्रो कहिले नराम्रो, ग्रह अलिकति अप्ठ्यारा छन्, ध्यान दिएर काम गर्नुपर्ने समय देखिन्छ। कन्या राशि, कन्या राशिको लागि भने राम्रो दिन हो आज। आज माया प्रेममा रमाउने दिन, ठुला ठुला काम गर्ने, भौतिक सुख सुविधाहरू, गाडी वाहनको योग, राम्रो तरक्की उन्नति हुने दिन, शुभ दिन यहाँको रहेको छ। तुला राशि, तुला राशिको लागि आजको दिन तपाईँको लागि भने यस्ता दिन देखिएका छन्। आज कुनै सभा सम्मेलनमा सहभागी भइएला, महत्त्वपूर्ण कार्यमा सरिक भइएला, आजको दिन तपाईँको लागि निकै फलदायी राम्रो दिन देखिएको छ। वृश्चिक राशि, वृश्चिक राशि हुने तपाईँको लागि आजको दिन दैनिक ग्रह गोचर अत्यन्त दिव्य देखिएको छ। चौतर्फी उन्नति प्रगति सफलताको योग आज ग्रहले जुटाएको छ। चारैतिरबाट आज मान सम्मान पद प्रतिष्ठा बढ्ने दिव्य दिन, सुन्दर मङ्गलमय शुभ दिन आज यहाँको देखिएको छ। धनुराशि, धनुराशि हुने तपाईँहरू सबैको दिन आजका लागि भने ग्रह गोचर बडो दिव्य देखिएको छ। सोचे आँटेका कामहरू पुरा हुँदै जानेछन्। आजको दिन तपाईँले भने आँटेका काम, सोचेका काम पुरा हुने, तर स्वास्थ्यमा ध्यान दिनुहोला, अरूको विश्वास नगर्नुहोला, धन आज अरूलाई नदिनुहोला, अरू काम राम्रो हुने देखिन्छ। मकर राशि, मकर राशिको दिन तपाईँको लागि आजको दिन ग्रह गोचर तपाईँको निहालेर हेर्दा आज तरक्की गर्ने, उन्नति गर्ने, प्रगति गर्ने शुभ दिन हो। चौतर्फी लाभ मिल्ने, प्रगतिका बाटाहरू खुल्दै जाने आजको दिन तपाईँको राम्रो देखिएको छ। कुम्भ राशि, कुम्भ राशि हुने तपाईँको लागि आजको दिन यथेष्ट फलदायी दिन देखिन्छ। आज मिठो मिठो खाने, रमाइलो गर्ने, आज पठन पाठनमा राम्रो हुने, घर परिवारमा रमाइलो भेटघाटको योग देखिएको छ भने आज गरिएका सबै काम पुरा हुनेछ। मीन राशि, मीन राशि हुने तपाईँको लागि आजको दिन दैनिक ग्रह गोचर आज तपाईँलाई अति राम्रो देखिएको छ। सोचे आँटेका कामहरू पुरा हुने, मनमा प्रसन्नता छाउने, लक्ष्मी दाहिने गणेश सम्मुख चारै देवताले, सम्पूर्ण देवी देवताले रक्षा गर्ने खालको शुभ दिन यहाँको देखिएको छ। हवस् त यहाँहरू सबैको दिन शुभ होस्, मङ्गलमय होस्। आज यहाँको जन्मदिन रहेको छ भने जन्मोत्सवको शुभकामना। कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईँको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि 6 गतेको दिन, भोलि शुक्रबार, भोलि घटस्थापनाको दिन हो। चैत्र महिनाको 6 गते घटस्थापनाको दिन, भोलि व्रतबन्ध जुरेको दिन, अन्नप्राशन गराउनको लागि राम्रो दिन। भोलिबाट नवरात्र प्रारम्भ हुने हुनाले भोलिबाट चण्डीपाठ गराउने र त्यस्तै भोलिको दिन अत्यन्त दिव्य दिन रहन गएको छ र अत्यन्त राम्रो दिन रहेको छ। भोलिबाट चण्डीपाठ तपाईँलाई कुनै समस्या आएको छ, काम बिग्रेको छ भने, यस्तो भएको छैन भने हजुरहरूले चण्डीपाठ गराउनु होला कोही गुरु बोलाएर। त्यो सम्भव भएन, देश विदेशमा कहीँ बाहिर हुनुहुन्छ, अप्ठ्यारो छ भने हजुरहरूले मेरो युट्युब च्यानल ज्योतिष पथमा जानुहोला र त्यहाँ गएर स्तोत्र भन्ने मेरो उमा फाइलमा हेर्नुहोला, त्यसमा रहेको छ चण्डी पाठ भनेर लेखिएको छ, दुर्गा सप्तशती, त्यो खोल्नुहोला र सुन्ने गर्नुभयो 9 दिन भने तपाईँका सबै कामहरू पुरा हुने हुनाले हजुरहरूले यो काम गर्नुहोला। देवीलाई स्थापना गर्नुहोला, भगवतीको स्मरण वन्दना, यो यहाँको लागि दिव्य फल प्राप्त हुने दिन भोलिबाट रहेको छ। भोलिबाट 9 दिनसम्म, 8 दिनसम्म देवीको आराधना, राम भगवानको पाठ, दुर्गा सप्तशती चण्डी पाठ, रामायण पाठ, वाल्मीकि रामायण पाठ आदिको लागि भोलिको दिन अत्यन्त सुन्दर दिन रहन गएको छ। हवस् त यहाँहरू सबैको जय होस्, सबैको मङ्गल होस्, सबै पितृले रक्षा गरुन्। ओम देवताभ्य पितृभ्यश्च महायोगिभ्य एव च नमः स्वाहायै स्वधायै नित्यमेव नमो नमः।